दसैँलाई लिएर चाहिँ जुन श्रमिकहरूले पाउने पूजा बोनसको 24 एन्ड 25 को जुन पूजा बोनसलाई लिएर केही दिन अगाडि मात्र गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरुङले स्पष्ट उहाँले एउटा बयान दिइसक्नु भएको छ, यसपालिको बोनस चाहिँ एकै किस्तामा 20% दिएको हुनुपर्छ भन्ने। अब त्यो माथि नै हामी काम गर्छौँ। आइजिजिएफले चाहिँ कसरी
दाजुलाई एकदमै मजाको कुरा लाग्छ क्या, आइजिजिएफको छोडिदिनुहोस्, हेर्नुहोस् हामीले काम गरिरहेको छ। आज पनि तल सिलगढीमा लेबर कमिसनको अफिसमा गएर तराई डुवर्सको जन बराला, अरू हाम्रो त्यहाँ आदिवासी त्यहाँ पिएचडी टिमहरू हुन्छ, अनि हाम्रो गएर हामीले जे गर्दैछ मिनिमम वेज र ऊ त्यसमा हामी लागू गरिरहेको छ। मिनिमम वेजमा भेरी क्लियर छ, 5-10 साल भयो सरकारले एउटा कन्स्टिट्युट गरेको मिनिमम वेज एउटा कमिटी, त्यो जस खेलवाड भइरहेछ। उहाँकै एकजना व्यक्ति सुरज सुब्बा दाजु चाहिँ त्यो मिनिमम वेज कमिटीमा छ होइन, त्यो आइवास मात्रै हो होइन, उहाँहरू नै देख्छ हरेक बङ्गालको लेबर मन्त्रीसँग उठाइ बसाइ। सो विमल दाजुले जे भन्छ नि म I take it एकदमै लाइटली, किन भन्दाखेरि हामी सबै मिलेर फर्स्ट फ्लसमा चाप दिनुपर्छ, बोनसको चाहिँ अग्रिमेन्ट चाहिँ फर्स्ट फ्लसमा हुनुपर्छ भन्दाखेरि उहाँले चाहिँ मिरिकबाट के भन्नुभयो भन्दाखेरि चाहिँ फर्स्ट फ्लस रोक्नु हुँदैन भन्यो। अब त्यति बेला जब प्रेसर गर्ने समयमा उहाँहरूले कुन चाहिँ प्रकारले फर्स्ट फ्लस चाहिँ रोक्नु हुँदैन भन्ने उहाँहरूले भनाइ उहाँको मुखमा, हामीले त गर्दै थियो जग्गा जग्गामा। अब यो फेरि अर्को यो जुन चाहिँ जिटिए छ होइन, यो ऊ त माने ट्रेडमा छैन पनि होइन, उहाँको पब्लिक रिलेसन्सको भाइ हो, उसले त हरेक जग्गामा फर्स्ट फ्लस जहाँ लड्डु बाँड्दै थियो, पूजा बाँड्दै थियो, उहाँको फेसबुक पेजमा त लु यहाँ पनि फर्स्ट फ्लस टिपे, यहाँ पनि फ्लस। यो व्यक्तिहरूले होइन, अनि यो पार्टीहरूले तपाईँले यसो याद गर्नुहोस् न, बोनसको टाइममा झन्डा एकअर्कालाई देखाउनुको लागि तोइ छार र मै छार, तर जब हामी सबै युनियन मिलेर स्ट्राइक भन्यो के भयो, उहाँहरूको प्रमुख बिमारी भयो, हस्पिटलमा एडमिट हुनु पर्यो होइन, उहाँको असिस्टेन्ट कुनै कुन चाहिँ बिहामा लाग्नु पर्यो, उहाँहरूको नेताहरू सबै अन्जुल दाजु जो चेयरम्यान सभाको होइन, चेयरम्यान सभाको सडकमा बोनस च्यान्छै चाहन्छ भनेर सिलगढीमा भन्दै थियो, स्ट्राइक भन्दाखेरि अनि यो एउटा र्याली हुँदाखेरि चाहिँ देखा पर्दैन, किनभने बेङ्गलले फोन तिमीहरू चाहिँ नगरे। सो उनीहरू श्रमिकको लागि हुँदैन, श्रमिकको लागि हामी मिलेर फर्स्ट फ्लसमा सबै हामीले दबाउ दिनु सकेको भए त्यति बेला चाहिँ के चाहिँ फर्स्ट फ्लसको कुरा गरेको, उहाँहरूलाई पत्याउनु चाहिँ श्रमिकहरूले पनि पत्याउँदैन होइन, जनताले पनि पत्याउँदैन, म त पत्याउँदै पत्याउँदिनँ। मौका थियो त्यति बेला, तर आज फेरि हामी लड्छौँ, लडिरहेछौँ। आउँदो यो बोनसको इस्युमा इमान्दारिता प्रकारले कसरी अगाडि बढ्छ हेर्दै गर्नुहोस् न।
के लाग्छ, यसपालि 20% सम्भव होला? किन गएको साल त 20% बोनसको 20% बोनसको लागि जुन श्रमिक भवनमा आन्दोलन चर्किरहेको, तर्क चर्किरहेको समयमै नै अगुवाई नै 16% मात्रै बोनस दिन्छ भनेर चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले अघिबाटै उहाँले स्पष्ट बयान दिइसकेको, अन्तमा आएर 16% नै भयो, 4% हिना न मिना अहिलेसम्म यसको अत्तो पत्तो
भएन भने त्यो त्यस कारण त म पत्याउँदिनँ उहाँलाई। उहाँले पहिल्यै 16 भन्नुभयो, अहिले उहाँले होइन, हामी इमान्दारतर्फ छौँ होइन, त्यो 4% पनि पाउनै पर्छ भनेको।
होइन। यसपालिको चाहिँ के लाग्छ?
योपालि जुन चाहिँ 20%को छ नि, योपालि नदिएर देखाओस् त, नदिएर देखाओस् न। पहाडमा, डुवर्समा, समथलमा कुन चाहिँ प्रकारको रूपरेखा लिन्छ नि यसले, कसले पनि कन्ट्रोल गर्नु सम्भव हुँदैन है, सम्भव हुँदैन। ज्यान प्राण दिन्छौँ, तर यो श्रमिकहरूको थिचोमिचो चाहिँ अब सहनै गर्दैनौँ, हामीले सहनै गर्दैनौँ। हेर्नुहोस् न, तल तिन्दारेमा विकास तामाङको जमिन 5 एकड जमिन, अम्लिसो बारी, बाजे बोजू गाडेको जमिनमा म्यानेजमेन्टले आएर अम्लिसो बारी डङ्की डङ काटेर चाहिँ हल्दी रोपेको। को चाहिँ बोल्यो? अहिलेको हाम्रो भाइहरूले माटो बचाउ अभियान भन्दैछ नि, पोलिटिकल पार्टीले के गरेन? आँखा खोला भाइ, तिन्दारेमा यत्रो ठुल्ठुलो पोस्ट हालेर केस खाएको चाहिँ को हो? केस खायो। This land belongs to Vikas Tamang, यो हाम्रो किपट हो भनेर ठुल्ठुलो सरकारी बोर्डभन्दा ठुल्ठुलो गाडी राखेको छ, केस खाइरहेछ हाम्रो मान्छेले। सुहाउँदैन। हामी जमिनको लागि ज्यान दिन्छौँ, प्राण दिन्छौँ, तर यस्तो विकास तामाङको जुन चाहिँ म्यानेजमेन्टले पुर्खाको जमिन यसरी गर्नुको लागि चाहिँ सोचेर भन्नुपर्छ। माटोको लागि हामीले के गरेको होइन। माटोको लागि, जमिनको लागि, 5 डेसिमलको लागि फेसबुकमा मात्रै बोलेर होइन, ग्राउन्डमा निक्लेर मिरिकै होस्, डुवर्सै होस्, तिनधारे नै होस्, आउँदो दिनमा हेर न हामी कति चाहिँ गम्भीर छ। थिचोमिचो ज्यादा भयो, हामी सहन गर्दैनौँ। फेसबुकमा आएर मिटिङ मात्रै मिटिङ मिटिङ गर्दैनौँ, हामी चाहिँ गरेर देखाउँछौँ।
होइन, गएको साल 16% मात्रै दिन सफल हुने भयो, तर यसपालि पनि 16%मै विराम लागेको हो कि भन्ने
त्यस कारण त भने त भाइ, no question arises, no question, no question. 16, 17, 18, 19, no question. 20%, 20% or death, 20% or death. अब बुझ न,
भनेपछि चाहिँ 20% नै यसपालि दिएन भने चाहिँ
ओर डेथ, मैले अरूको भनेको होइन, ओर डेथ। थिचोमिचो साह्रो भयो, थिचोमिचो साह्रो भयो। पैसा फ्याक्ट्रीहरू यस्तो बन्द भयो, कुनी के भन्छ, आमामामामा हालैमा घुइँचो लागेको थियो। यो बन्द कमानहरू तैछार र मैछार, पान्दम कुनी के कहाँ तैछार र मैछार, पानी घट्टा कति सालको, अरे पैसा छैन। यो बन्द कमानहरू पानी घट्टा जस्तो, यो उत्यो जस्तो पैसा नभएर चाहिँ यहाँ चाहिँ च्यारिटी गर्नु आएको कलकत्ताबाट, सिलगढीबाट, कहाँ कहाँबाट। दार्जिलिङ टीमा पैसा छ, पैसा नभए एकजना मान्छेको 9-9 एउटा 7-7 एउटा गार्डन हुन्थ्यो। बन्द कमान खोल्नुको लागि घुइँचो, पैसा छ, तर हाम्रो मान्छेलाई गरिब बनाउने कार्य भइरहेछ। अनि अरूले के भन्यो म भन्दिनँ, मेरो इतिहास छैन। 600 करोड आएको 170को हिसाब नबुझाएको मेरो इतिहास छैन। 40 साल हाम्रो युनियनहरू 40 सालमा गरेर आज मिनिमम वेज पनि छैन, 220को जीवनमा बिताइरहेको छ। यो इतिहास हाम्रो छैन, होइन।
विगतको दिनहरूलाई फर्केर हेर्नु भने चाहिँ यहाँनिर यो आरोपहरू पनि छन् क्या, विगतको दिनमा श्रमिकहरूकै यो अब अहिले वर्तमानसम्म विगतदेखि अहिलेसम्म पनि हेर्नु भने श्रमिकहरूलाई लिएर चाहिँ जुन राजनीतिकरण गरिन्छ भने, जस्तो अब गएको विगतको दिनहरूमा तपाईँले पनि स्वयंमै चाय बगानमा पुगेर तपाईँले आफ्नो रक्त त्यहाँनिर छर्केर त्यहाँनिर है एउटा ब्लड उयो गर्नुभएको थियो। त्यस पछाडि लगत्तै फेरि यता फेरि अहिलेका दार्जिलिङका विधायक निरज जिम्बाले फेरि त्यसलाई शुद्ध गर्ने कामहरू गर्यो। यो राजनीतिकरण मात्रै हुन्छ श्रमिकहरूलाई लिएर भन्ने।
यो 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 दार्जिलिङमा जितेर सिलगढीमा बस्ने व्यक्तिहरूको म कुरै गर्नु मान्दिनँ, होइन। तर ब्लड छर्क्यो, पायो त 20% पायो नि त, होइन। हामी अहिलेको जिटिए प्रमुख जस्तो आम्बोटेबाट मान्छेहरू यहाँ थाल खटाउनु लाएर यिनीहरूको लिस्ट क्यान्सल गर्छु, यो गर्छु भनेर जिटिए भोलि पुगेर चिया बगान चाहिँ जिटिएको अधीनमा पर्दैन भन्ने होइन नि त। उहाँहरूको त देख्यो नि त क्रियाकलाप, गोजा मोमोको देख्नु भएन क्रियाकलाप। उहाँको टाइममा धेरै उन्नति भयो, तर 600 करोड आएको थियो नि त। तर 600 करोडमा 175 करोडको हिसाब किताबै छैन। बर्मा लुटाइ भयो नि त। जिएनएलएफको टाइममा, जिएनएलएफको टाइमले गर्दाखेरि आज हाम्रो श्रमिकहरूको 220 रुपियाँ है। अनि अनित दाजुको त के कुरा गर्नु, यो घरहरू टिस्टामा बन्दैन भने म हाम फाल्छु भन्ने आज दुई दुईवटा घर गर्दै बनाउँदैछौँ हामीले रङ्पुमा। किनभने रङ्पुको सिक्किम पारीबाट आएर त्यो रङ्पुमा भएको, यतापट्टि एनएचपिसी छ, रङ्पुमा त एनएचपिसी पनि छैन, एनएचपिसीले सर्वे गरेर दिने सम्भावना छ, उता दुई दुई घर गरेर। उहाँहरूको त इतिहास कोटाउनु भयो भने छ नि त। हाम्रो त्यो बिगार काम रङनीतमा पनि धेरैले भन्यो 3.5 दिन त भोक हडताल बसेकै हो नि त, त्यहाँ मालिक साइन गर्नु परेकै हो नि त, त्यहाँको जमिनहरू जति छ नो अब्जेक्सन दिन्छु भनेकै हो नि त। भोट जित्यो, आजसम्म भोट त जितेको छैन नि त, हामीले सत्तामा छैन नि त। अनि निरज जिम्बाले के गर्यो, बाजगाईले के गर्यो, होइन यो सिलगढीमा खरसाङ दार्जिलिङतिर जितेर सिलगढी को सिटी सेन्टरमा मात्रै देख्ने नेताहरूको के कुरा गर्नु? माने उनीहरू पर्सोना ग्राटा हो। दार्जिलिङ पहाड अनि दार्जिलिङको भुक्तभोगी जनताको लागि उहाँहरू। तर अब फेरि आउँछ, अब एक साल भयो, अब नरिवल फुटाउँछ, अब टेट एक्जामको के हुन्छ, अब दिल्लीमा के खिचडी पाक्दै गरेको हुन्छ, अब यो सबै हुन्छ अब यो एक सालमा होइन। अब बाँदर पनि नचाउनु थाल्छ होला होइन। अब मोमो त खायो खायो, अब ठुलो खाले टी मोमो पनि निल्ला होइन। अब थाल्छ, अब थाल्छ, अब नरिवल पुरा फुट्छ, अब नरिवल बेच्नेहरू फेरि खुसी भइरहेछ, अब देवीदङ्गामा जमिन किन्छ अब फेरि यो इलेक्सनको नरिवल मात्रै फुटाउँदै होइन। सो हामी निरन्तर इलेक्सन आउँछ जान्छ हुन्छ निरन्तर, तर हामीले बुझ्नुपर्छ हाम्रो जाति अनि यो क्षेत्र होइन, गोर्खाल्यान्ड भन्दै भोट माग्ने होइन नि त। गोर्खाल्यान्ड इमानदारपूर्वक समयकाल परिस्थिति, फेरि अरूहरूले भन्छ टिएमसीसँग मिले कति सजिलो, म त अचम्म लाग्छ यसो हेर्दाखेरि अनित थापाको कार्डरहरूले यो चाहिँ के भो टिएमसीको बी टिम अरे, उनीहरूले अब उनीहरू चाहिँ ए म चाहिँ बी, नाथेहरू अरे टिएमसीको भएर जातिको हुनसक्छ? टिएमसीको हुँदाखेरि टिएमसीको पिपीलाई हाम्रो रितेशले केस हाल्छ, हाम्रो दिपु भाइलाई जेल हाल्छ, मेरो ब्याङ्क अकाउन्टहरू खोदाल्छ टिएमसीसँग मिलेको भए, बिजेपीसँग मिलेको भए मैले पनि सन्दीप भाइको गाउँको जस्तो पुरा चम्बा पाउँथेँ होला, हाम्रो जिएनएलएफको भाइहरू जस्तो उ त्यो पाउला। होइन नि, तिमी बिजेपीको हो, तिमी जातिको होइन, लेखेर दिन्छु म। तिमी टिएमसीको हो, तिमी जातिको होइन। अब यो गोर्खा भएर जिनुपर्छ क्या, एउटा जीवन हो गोर्खा भएर, यो हाँगा त्यो हाँगा कुनै हाँगा काम लाग्दैन। आफ्नो हृदय है, जिएनएलएफमा हुँदाखेरि भाइलाई पनि थाहा छ होला, आमामा सिक्स सेड्युल पास हुन्छ पास हुन्छ भनेर त्यो पार्लियामेन्ट टिभी हेरेको क्या आज पो हुन्छ। त्यति बेला पनि 2007 को कुरा गरेको थियो, आफ्नो पार्टीको वर्चस्व चाहिँ सेन्ट्रलले पास गर्यो भने मात्रै वर्चस्व बढ्ने। आज 18 वर्ष पछि पनि यो पार्टीहरू त्यहीमै छ। ला अब के 11 जात गोष्ठी भयो नि हाम्रो वर्चस्व आफ्नो अधीनमा आफ्नो हातमा चाहिँ के छ? टिएमसीले अलिक चम्बा दियो भने उसको पार्टी बढ्ने, ममता ब्यानर्जीले अलिकति आशिष दियो भने उसको पार्टी बढ्ने, बीजेपीले अलिकति के गरिदिएको जस्तो ट्राइपार्टाइट मिटिङ 4 सालमा एकताल गर्यो भने चाहिँ के पो उसको पार्टीको वर्चस्व। आफ्नो हातमा चाहिँ के छ अन्त है? गोर्खा भएर जिनुपर्छ। यो म्युनिसिपालिटीमा अति भइसक्यो। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अति भ्रष्टाचार है। जसले भ्रष्टाचार गर्छ रात दिन हामी पछि लागेको हुन्छौँ। पञ्चायतमा त्यस्तै छ, जिटिएको त कुरै नगरौँ। शहीदको रगतले बनाएको पिन्टेल भिलेज, दार्जिलिङ मोड सबै कसलाई दिइरहेछ हेर। जनताको सम्पत्ति, जनताको सम्पत्ति तिमीले बनाएको हो, तिम्रो पैसाले तिमीले दार्जिलिङ मोडको जमिन र त्यो बिल्डिङ बनाएको हो। तिमी त एउटा समयको लागि आएको छौ। त्यो समयमा आज चौथो साल पुग्यो। अब चौथो साल राम्रो काम गर्नु, राम्रो कर्म गर्नु, झुटा नबन्नु, मुखले अर्को बगलमा छुरी नगर्नु, यहीँ बस्नुपर्छ, यहीँ जीवन बिताउनुपर्छ। राम्रो कर्म गरेको छ भने सबैले भोलिको दिनमा त्यो पोजिसनमा छैन भने, त्यो जग्गामा छ भने सबैले स्याबासी दिन्छौ। तर बिगारेको छ भने यहाँ बस्नु पनि तपाईँहरूलाई लाज। यति नै छ आज।